अब राजा पपुलर भए त्यसकारण हाम्रो पपुलारिटी घट्यो, हाम्रो अस्तित्व घट्यो, हामीलाई जनताले मान्न पनि छोडे, हामीलाई लखट्न थाले भनेपछि अब के गर्ने भनेर त्यो एउटा चाहिँ भित्रभित्र औडा भएको छ उहाँहरूलाई। त्यो औडा चाहिँ आक्रोशमा आएर उहाँले राजालाई मनपरी भन्न थाल्नुभएको हो, हैन। तर यो मनपरी, उहाँको मनपरी बोल्ने शैली चाहिँ भएन। उहाँ प्रधानमन्त्री भइसकेको मान्छे, उहाँ एउटा पार्टीको, भलै उहाँले चाहिँ कसैलाई निर्वाचनै गर्न नदिएर 35 वर्ष एउटै पार्टीको अध्यक्ष बनेको भए पनि उहाँ एउटा पार्टीको अध्यक्ष हो। एउटा पार्टीको अध्यक्ष, एउटा भूतपूर्व प्रधानमन्त्री भइसकेको मान्छेको नैतिकता र हैसियत त्यही हो त, सडकमा जसलाई जे पाए पनि भन्दै हिँड्ने, हैन। उहाँले त एउटा सामान्य नागरिकलाई पनि केही भन्न सुहाउँदैन, किनभने उहाँ प्रधानमन्त्री भएको मान्छे हो। प्रधानमन्त्री भएको मान्छेले आफ्नो देशको नागरिकलाई पनि गाली गर्न सुहाउँदैन। झन् उहाँ त पूर्व राजा, हैन, हामी त पूर्व पनि भन्दैनौँ, अझ उहाँ त राजा।
हजुर हजुर।
राजालाई उहाँले त्यसरी तथा नाम गाली गर्दाखेरि अब प्रचण्डजीको हैसियत के हुन्छ, अब प्रचण्डजी कुन औकातमा पुग्नुहुन्छ र अब प्रचण्डजीले देश छोडेर भाग्ने उपाय बाहेक अरू केही गर्न सक्नुहुन्न। अब भाग्न चाहनु भएन, म पनि भाग्दिनँ देश छोडेर भन्नुहुन्छ भने एकताका उहाँको एउटा अभिव्यक्ति आएको थियो, अब म त कि त गर्ने कि त मर्ने स्थितिमा पुगेको छु, अब म त कि त सुसाइड गर्नुपर्छ भनेर उहाँले कार्ल मार्क्सको छोरी र ज्वाइँले पनि सुसाइड गरेको र सुसाइड भनेको नराम्रो होइन भन्ने एउटा अभिव्यक्ति पनि दिनुभएको तपाईँहरूले पनि सुन्नुभएको थियो होला, होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब उहाँ अन्तिम अवस्थामा पुग्नु भएको छ, होइन, कि देश छोडेर भाग्नुपर्छ कि उहाँले सुसाइड गर्नु। हान्य पाएँ भन्दैमा देश विरोधी, हाम्रो सामाजिक संरचना विरोधी, हामीले मान्दै आएको धर्म विरोधी स्टन्ट हान्न पाइँदैन, बुझ्नु भएन? स्टन्ट हान्नुहोस् तपाईँ, आफ्ना साथीभाइहरूसँग ठट्टा गर्नुहोस्, स्टन्ट हान्नुहोस्, जेसुकै गर्नुहोस्, तर हामीले मान्दै आएको परम्परा, हामीले मान्दै आएको संस्था, हामीले मान्दै आएको देश, हाम्रो देशको सार्वभौम सत्ता र जनतालाई खिल्ली उडाउने र स्टन्ट हान्ने काम गर्न पाउने अधिकार कसैलाई पनि हुँदैन, संविधानले पनि दिएको छैन, बुझ्नु भएन? उहाँहरूले मान्नुभएकै संविधानले पनि दिएको छैन होला भन्छु म, मैले यो संविधान पढाएको छैन, बुझ्नु भएन?
हजुर
अब उहाँको दोहोरो चरित्र भनेको होइन, उहाँको दोहोरो चरित्र हुनै सक्दैन, उहाँ आफूलाई फाइदा हुने काम मात्रै गर्नुहुन्छ। किन भनेदेखि यसको उदाहरण बुझ्न सकिन्छ, उहाँले 10 वर्ष जनयुद्ध लड्नुभयो, होइन, उहाँले भारतको तात्कालीन सरकारको इसारामा जनयुद्ध लडेको भनेर छताछुल्ल भइसक्यो, होइन। अब त्यो जनयुद्ध कसको लागि लड्नु भएछ भन्दाखेरि त भारतको स्वार्थ पनि पूर्ति भएन त्यो जनयुद्ध लडेर, नेपालीको स्वार्थ पनि पूर्ति भएन, नेपालीलाई के दिनुभयो र उहाँले पीडा बाहेक। भनेपछि त्यो जनयुद्ध त उहाँले आफ्नो लागि लड्नु भएको रहेछ नि त। क्यान्टोनमेन्टको 41 अर्ब रुपियाँ दुबईमा लगेर राख्नुभयो, त्यो निरीह बिचरा चाहिँ लडाकुहरूको पैसा त्यो उनीहरूले पाएनन्, ती लडाकुहरू अहिले खाडीतिर चाहिँ बेल्चा हान्दै होलान्, होइन, भन्नुहोस् न।
हजुर हजुर।
अनि 96वटा उहाँले ब्याङ्क लुट्नु भएको छ नेपालमा जनयुद्धकालमा। त्यो 96वटा लुटेको ब्याङ्कको पैसा र जिन्सी गर गहनाहरू कहाँ छन्? त्यो पनि उहाँलाई फाइदा भयो हेर्नुहोस्, होइन। अनि अब गणतन्त्र आइसकेपछि उहाँको परिवारका 10-11 जना सार्वजनिक पदमा बसेर पैसा उडाइरहेछन्, सरकारी सम्पत्तिको दोहन गरिरहेछन्। अनि उहाँको ल्याएको गणतन्त्रले नेपाली जनतालाई के फाइदा भयो त? गरिबी दियो, दुःख दियो, पीडा दियो, घरबाट बाहिर बस्नुपर्ने चाहिँ अर्को पीडा पनि दियो। आर्थिक रूपमा नेपाल गरिब हुँदै गएका छन्। 26 खर्बको ऋण लागिसक्यो, प्रत्येक वर्ष 1 खर्बको ऋण टाउकोमा, नेपालको टाउकोमा आउँछ।
हजुर हजुर।
ल दरबार हत्याकाण्ड चाहिँ उहाँले कसले गरेको भनेर भन्नुभएको छ, उहाँले छानबिन गराए भइहाल्यो नि त। अहिलेको सरकार पनि त उहाँहरूकै मिलोमतोको सरकार त हो नि, होइन। भ्रष्टाचारीलाई रोक्नु पर्यो भने उहाँहरू एकै ठाउँ टेबलमा बस्नुहुन्छ, अनि खान पर्यो भने एकै ठाउँमा बसेर 3-3 अर्ब खानुहुन्छ। भनेपछि त अहिले उहाँ प्रतिपक्षमा बसेको छ भन्दैमा उहाँ प्रतिपक्षको नेता होइन के, उहाँ सत्ता पक्षकै मान्छेहरू हुन्, बुझ्नु भएन? यो मिलोमतोको सरकार हो। त्यसले गर्दाखेरि यदि उहाँलाई दरबार हत्याकाण्डको बारेमा चासो र चिन्ता छ, यदि उहाँलाई चिन्ता साँच्चीकै लागेको भएदेखि उहाँले दरबार हत्याकाण्डको फाइल मात्रै खोल्न किन सक्नु भएन? कि उहाँहरूलाई असाध्यै त्रास छ, डर छ। हामीले गणतन्त्र नामको एउटा चाहिँ विकृत भित्र्यायौँ यो देशमा, क्रिस्चियनिटी भित्र्याउने एउटा विकृति हामीले ल्यायौँ यो देशमा, तर यो टिक्न सक्दैन, टिकाउन सकिँदैन जस्तो लाग्छ भनेर उहाँहरूलाई पीडा छ। किन पीडा छ भने उहाँहरूलाई जसले फन्डेड गरेका छन् ती फन्डेड गर्ने मान्छेहरूले त रिजल्ट खोज्छ नि त, हैन? अनि त्यो रिजल्ट दिन नसक्दाखेरि अनि अब राजा पपुलर भएका छन्, अब राजा आउँछन्, हामी फेरि चाहिँ धराशायी हुन्छौँ भनेर एउटा डर, एउटा त्रास छ, एउटा आक्रोश छ, एउटा पीडा छ। अनि अर्को पीडा के पनि छ भनेदेखि अब फेरि देश छोडेर भाग्नुपर्ने अवस्था आउन सक्छ।
लुटेको सम्पत्तिको मैले तपाईँलाई विवरण दिइहालेँ, सुने जतिको विवरण। अब त्यो लुटेको सम्पत्ति कसरी लुकाउने होइन, त्यो लुटेको सम्पत्तिलाई कसरी व्हाइट मनी गर्ने होइन, त्यसलाई कसरी सदुपयोग गर्ने, अनि त्यो सबैलाई सदुपयोग गर्नको लागि उहाँ सत्तामा नभइकन सम्भव छैन। व्यवस्था परिवर्तन होस् त, उहाँले लुटेका सम्पूर्ण सम्पत्तिहरू हामी सरकारीकरण गर्छौँ, सार्वजनिक राजस्व कोषमा राख्छौँ नि, त्यसरी लुट्न पाइन्छ? पाइँदैन नि। त्यो भएको भएर उहाँलाई पीडा छ कि उहाँ एकदम व्यक्तिगत स्वार्थमा मात्रै हिँड्नु भएको छ।
हजुर हजुर।
अहिले उहाँको एउटा मात्रै स्वार्थ हो, त्यो के हो भने उहाँको ज्यान बचाउने र उहाँको परिवारलाई बचाउने, अनि त्यो लुटेको पैसालाई कसरी चाहिँ सुरक्षित राख्ने।
हजुर हजुर।
हेर्नुहोस् न, भोलि मलाई कति मान्छेले चाहिँ आरोप लगाइरहेको हुन्छन्, त राजावादी, यहाँवादी, कस्तो तुच्छ आरोप पनि लाउँछन्, चरित्रहीन आरोप पनि लाउँछन् होइन। हाम्रो सभ्यता र संस्कृतिले चरित्रहीन स्वास्नी मान्छेलाई देवीको दर्जा दिएको हुन्छ, चरित्रहीन आरोप लाउन मिल्दैन। तर हामीमा यस्तो संस्कार बसिसक्यो यो देशमा कि लोग्ने मान्छेहरूले स्वास्नी मान्छेलाई चरित्रहीन आरोप लाउन पनि पछि पर्दैनन् आजकल, बुझ्नु भएन? अनि त्यो सबै आरोपको म खण्डन दिँदै जाउँ भने 10वटा आरोपको मैले खण्डन दिएँ भने 11औं आरोप आएर मैले खण्डन दिन सकिनँ भनेदेखि त्यो आरोप सत्य साबित हुन्छ।
हजुर हजुर।
कुत्ता भुके हजार हात्ती चले सहर भन्छ कि के भन्छ नि एउटा इन्डियामा भन्छ नि, हजार जति भुके पनि भुकुन कुत्ता के कुकुरहरू हात्ती लम्किन्छ लस्किन्छ भन्छन् नि, हो त्यही हो के।
हजुर हजुर।
किनभने नचाहिने कुरामा क्रिया प्रतिक्रिया दिएर कामै छैन के।
मौनता नै सबैभन्दा ठुलो कुरा।
यदि तपाईँ सत्यमा अडिग रहनुहुन्छ भने चाहिँ कि, यदि तपाईँ सत्यमा हुनुहुन्छ र तपाईँले आफ्नो आचरणलाई शुद्ध राख्नु भएको छ भनेदेखि तपाईँले कसैको प्रतिक्रिया दिइरहनु जरुरी छैन।
हजुर हजुर।
तपाईँलाई कसैले गाली गर्यो या केही भन्यो भनेर त्यसमा तपाईँ आत्तिनु जरुरी पनि छैन। अब राजा ज्ञानेन्द्रको कुरामा किन जाउँ, दरबारसँग त उहाँहरूको एउटा साइनो पनि छैन, उहाँहरू मन पनि पराउनुहुन्न दरबारलाई। आफ्नो छोरा त छोराको हत्यारा पत्ता लगाउन सक्नु पर्यो नि त उहाँले, को हत्यारा? कमल दाहालजीलाई म के च्यालेन्ज गर्छु भने सक्नुहुन्छ भने सबभन्दा पहिला प्रकाश दाहालको हत्यारा को हो पत्ता लगाउनुहोस्, सार्वजनिक गर्नुहोस्।
भएको थियो।
हामीलाई त तपाईँले जवाफदेहिता दिनु पर्दैन होला, तर तपाईँकै कार्यकर्तालाई तपाईँले जवाफदेहिता दिनुपर्छ। प्रकाश दाहाल उहाँको कार्यकर्ता पनि हो, उहाँको छोरा मात्रै होइन।
हजुर हजुर।
आफ्नो कार्यकर्ता र आफ्नो छोरा कसरी किन के कारणले मारियो भनेर उहाँले जवाफदेहिता दिनु पर्दैन आफ्नो पार्टीभित्र। डाक्टरहरूले पोस्टमार्टम गर्नुपर्छ गर्छु भन्दा भन्दै पनि एउटा चाहिँ मेडिकल प्रक्रिया पनि पुरा नगरेर होइन पोस्टमार्टम गर्न पर्दैन भनेर किन दौडाएर आर्यघाटमा लगेर जलाइयो? त्यसको जवाफ खै उहाँसँग छ? छैन। उहाँहरूको महान आदर्श नेता होइन मदन भण्डारी। हामी सरकारमा आएपछि त मदन भण्डारीको हत्याराको पत्ता लगाउँछौँ, हामी पत्ता लगाएरै छोड्छौँ भनेर धेरै एमालेका नेताहरूले पनि कराएका थिए, धेरै कम्युनिस्ट नेताहरूले पनि कराएका थिए। खै त उहाँको धर्मपत्नी राष्ट्रपति हुनुभयो, उहाँले पनि पत्ता लगाउन सक्नु भएन होइन।
हजुर हजुर।
आफ्नो आँगनमा सबै कुरा हेरौँ होइन, आफूलाई ऐना छ। अझ उहाँलाई दरबार हत्याकाण्ड कसले गरायो भन्ने कुरामा रिसर्च गर्न मन छ भनेदेखि भारतीय सुरक्षाविदहरू डिबी बक्सी जस्ता लगायत पहिलाका सेनाका जर्नलहरूसँग कुरा गर्न गए पनि हुन्छ। उहाँहरू सेनाका जो पुराना सेनाका जर्नलहरूले त खुलेआम भारतीय मिडियामा भनेका छन्, त्यो बेलाको रले पश्चिमा शक्तिहरूसँग मिलेर क्रिस्चियनिटीको आडमा नेपालको राज संस्थालाई पनि सिद्ध्यायो, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र पनि बनायो र नेपालमा गणतन्त्र पनि ल्यायो भनेर ती सुरक्षाविदहरू एउटाले मात्रै होइन, तीन चारजनाले भनेका कुराहरू पनि छन् होइन।
हजुर हजुर।
हो, उहाँ अब त्यो हत्याकाण्ड पत्ता लगाउन जानु चाहनुहुन्छ भनेदेखि उहाँले नेपालमा मात्रै होइन, भारतमा र पश्चिमा राष्ट्रहरूसँग पनि गएर अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। यो संविधान अनुसार उहाँहरू चल्ने भए यही संविधान अनुसार सरकार बनाउनु पर्यो। यदि यो संविधान अनुसार सरकार बन्दैन भनेदेखि हाउस डिजर्भ गर्नु पर्यो र फ्रेस इलेक्सनमा जानु पर्यो होइन। संवैधानिक परिपाटी त त्यही त हो नि। अनि उहाँ चाहिँ कसैको डोर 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 चाहार्ने, नबोलाएको ठाउँमा दौडेर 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 जाने कस्तो खालको प्रवृत्ति हो यो? कस्तो खालको परराष्ट्र मन्त्रालय सञ्चालन हो यो? यस्तै प्रकारले हाम्रो परराष्ट्र मन्त्रालय सञ्चालन गर्दाखेरि हाम्रो कूटनैतिक मर्यादा विश्वमा कहाँ पुगिसकेको छ अहिले, त्यो हामीले मूल्याङ्कन गर्नु पर्दैन। बीपी कृष्णप्रसाद भट्टराई, गणेश मानसिंह, यी व्यक्तिहरूको नामबाट चिनिने हो नि त कङ्ग्रेस होइन।
हजुर हजुर।
त्यसपछिका व्यक्तिहरूको नाम त बीपीसँग के अरे कङ्ग्रेससँग जोड्नु बेकारै छ के, यिनीहरू त सबै अनुयायी मात्रै हुन् के होइन। त्यसले गर्दाखेरि बीपीकै लाइनमा आएर कङ्ग्रेसले चाहिँ अब कोर्स करेक्सन गर्छ कि भन्ने जस्तो मलाई लागेको छ होइन। अब इन्डियालाई हामी पहिला जुन रूपमा इन्डियाले नेपालमा राजनीतिक भूमिका निर्वाह गर्यो माओवादी उक्साउन हैन, गणतन्त्र ल्याउन। अब अहिले त्यही इन्डियामा छ भनेर हामीले सोच्नु हुँदैन पहिलो कुरा, हैन। भारतका राजनीतिज्ञहरूले पनि, बीजेपीका राजनीतिज्ञहरूले पनि कतिपय ठाउँमा मैले बोलेको सुनेको छु, इन्डिया भनेको कङ्ग्रेस आईको, भारत भनेको बीजेपीको भने जस्तो छ के, हैन। अहिले भारतमा भारतको भनौँ न, उनीहरूले भन्ने भारतको चाहिँ राजनीति छ, हैन, इन्डियाको राजनीति माइनसमा गएको छ, हैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो बेलामा इन्डियामा जसले रुल गरेको थियो त्यो संस्थाले नेपाललाई कहिले पनि राम्रोसँग हेर्न चाहेन, कहिले पनि नेपालमा शान्ति होस् भनेर चाहँदा पनि चाहेन, हैन। नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर राखेको प्रस्ताव विश्वका 125 भन्दा बढी देशहरूले, अझ बढी होला, समर्थन गरे, तर त्यो बेलामा इन्डियाले राज गर्ने भारतले समर्थन गरेन, बुझ्नु भएन। अब त्यो परिवेशलाई, त्यो बेलाको परिवेश र अहिलेको परिवेशलाई एउटै नजरबाट हेर्न चाहिँ मिल्दैन, हैन।
अह अह।
त्यो बेलामा उनीहरूले नेपालमा अस्थिरता फैलाउन जे जे गरे, अब अहिले पनि त्यही गर्छन् भन्ने चाहिँ होइन, हैन। अब अहिले भारतलाई के परिसकेको छ भनेदेखि नेपालमा स्थिरता भएन भने, नेपालमा राष्ट्रियताको जग बलियो भएन भने, हैन, र नेपालले स्मुथली विकासको बाटोमा जान सकेन भने त्यसको असर भारतलाई पनि पर्छ भन्ने कुरा अहिले भारतका सत्तारूढ दलका नेताहरूले बुझेका छन्। किन बुझेका छन् भनेदेखि भारत विश्वको तेस्रो आर्थिक उन्नतिको राष्ट्र बन्ने प्रयासमा छ।
हजुर हजुर।
चीन पहिलो बन्छु भनेर दौडिरहेको छ। चीन र भारतको बीचमा नेपाल छ। नेपाल पश्चिमा राष्ट्रहरूको लागि नेपाल सामरिक महत्त्वको देश पनि हो। त्यसले गर्दा नेपालमा अस्थिरता भयो भने त यहाँ विदेशी चलखेल भइरहन्छ, यहाँका विदेशी खुफिया एजेन्सीहरूको बोलीबाली धेरै हुन्छ, हैन। त्यसले गर्दाखेरि भारतलाई त्यसले अगाडि बढ्नलाई प्रत्यक्ष असर पर्न सक्छ भनेर भारतीय नेताले बुझेका छन्।
अह।
यसको उदाहरणको रूपमा तपाईलाई म भन्छु, विगत गणतन्त्र आएपछि भारतमा नक्कली नोट पनि भट्टाभट यहीँबाट गए, आइसी नक्कली पनि भट्टाभट यहीँबाट गए, यहाँबाट क्विन्टलका क्विन्टल सुन तस्कर पनि यहीँबाट जान्छन्, हैन।
हजुर हजुर।
अनि खुला बोर्डर छ, आपराधिक प्रवृत्तिका मान्छेहरू पनि यहीँबाट जान्छन् भारतमा, हैन। पहिला मुम्बई अट्याक गर्दाखेरि आतङ्ककारीहरू नेपालबाटै गएको भन्ने प्रमाण पनि भयो, हैन।
हजुर हजुर।
यी यावत कुराहरूले गर्दाखेरि भारतलाई सबै क्षेत्रबाट सुरक्षित भारतले आफैले राख्न सक्यो भने नेपालबाट सुरक्षित राख्न चाहिँ भारतले नेपालको सहयोग लिनुपर्छ र नेपालमा नेपालको राष्ट्रियता बलियो भयो र राष्ट्रियता बलियो भएको सरकार नेपालमा स्थिर सरकार भइरह्यो भने त्यसले भारतको विकासमा सघाउ पुर्याउँछ र भारतलाई यो आतङ्ककारीहरूबाट, गैर कानुनी काम गर्नेहरूबाट बचाउन सहयोग पुर्याउँछ भन्ने कुरा चाहिँ भारतीय नेताहरूले अहिले बुझेको जस्तो लाग्छ मलाई।